जनताको परियोजना हो। त्यसकारणले यो बाँकेका जनताको हितका निम्ति आएको परियोजनालाई यसको रक्षा गर्ने, यसको विकास गर्ने, यसको माध्यमबाट जनतालाई लाभान्वित बनाउने काममा तपाईहरूको महत्त्वपूर्ण भूमिका छ। त्यो अगुवाई तपाईहरूबाट भइरहेको पनि छ। आगामी दिनमा थप व्यवस्थित अगुवाई हुनेछ भन्ने हामीले अपेक्षा गर्छौँ। हामी चाहिँ यो समितिको तर्फबाट आज तपाईँहरूको यो कार्यक्रममा हामी चारजना प्रतिनिधि सभाका सदस्यहरू यहाँ उपस्थित छौँ।
टोली आउनुभएको छ संसदीय समितिको
हाम्रो बर्दियाबाट प्रतिनिधित्व गर्नुहुने माननीय लालवीर चौधरी, एकचोटि उठिदिनु पर्यो मान्यजी।
जिल्ला प्रशासनमा छलफलमा छौँ।
बर्दियाबाट प्रतिनिधित्व गर्ने लालवीर चौधरी मान्यजी, त्यसै गरी हाम्रो धादिङबाट प्रतिनिधित्व गर्ने मान्य बिना लामा, त्यसै गरी हाम्रो तपाईँ त काठमाडौँबाट भन्ने त होला, काठमाडौँबाट प्रतिनिधित्व गर्ने मान्य प्रतिमा गौतम र त्यसपछि पाल्पाबाट प्रतिनिधित्व गरिराखेको म ठाकुर गैरे। हामीसँग सँगै केही टेक्निकल काममा सपोर्टको हिसाबले हामीलाई केही सहयोग गरिराख्नु भएको चाहिँ दुईजना साथीहरू यता यो एनडिआईमा काम गर्ने साथीहरू पनि हामीसँग सँगै हुनुहुन्छ। उहाँहरूले हामीलाई केही टेक्निकल सपोर्ट गरिराख्नु भएको छ। हाम्रो चाहिँ पूर्वाधार विकास समितिको तर्फबाट हाम्रो अधिकृत लक्ष्मीजी हुनुहुन्छ। हामीले तपाईँहरूसँग चाहिँ यति कुरा गऱ्यौँ, छलफल गऱ्यौँ। हिजोदेखि धेरै पत्रकार साथीहरू हामीसँग सँगै हिँड्नुभयो। हिजोदेखि दिनभरि हामी हिँड्नुभएको जे पाण्डे सर भर्खर आउनु भएको छ। र त्यस पछाडि गएर चाहिँ अब हामीले यहाँ उठेका विषयहरू र हिजो स्थलगत रूपमा देखेका विषयहरू यी सबैलाई समावेश गरेर हामी प्रतिवेदन बनाएर यो त हामी त एउटा समितिको रूपमा आएका छौँ, उपसमितिको रूपमा हामीले हाम्रो प्रतिवेदन हामीले चाहिँ पूर्वाधार विकास समितिको पूर्ण समितिमा हामी पेश गर्छौँ, त्यहाँबाट त्यसलाई पास गराउँछौँ र त्यसलाई चाहिँ तत्काल कार्यान्वयन गर्नको लागि सरकारलाई हामीले निर्देशनको रूपमा जारी गर्छौँ र त्यो प्रतिवेदन कार्यान्वयनका लागि फेरि हामी थप समितिको तर्फबाट निरन्तर अनुगमन पनि गर्छौँ भन्ने कुरा राख्न चाहन्छु। र यसमा चाहिँ नि दुई तिनवटा विषय चाहिँ यो कस्तो छ भने जस्तो यहाँ छलफल हुँदाखेरि चाहिँ धेरै छलफल कहाँ उठ्यो भन्दाखेरि माथिबाट चाहिँ भएन, माथिबाट गर्नुपर्ने काम भएन भन्ने कुरा नै यहाँ सबैको आवाज चाहिँ छ। तर म तपाईँहरूतिर फर्किन्छु। हामीले हिजोदेखि आजसम्म अनुभव गर्दाखेरि चाहिँ त्यो चाहिँ यहीँ अहिले हाम्रो सिक्टा सिँचाइ कार्यालयबाट, हाम्रो चाहिँ राष्ट्रिय निकुञ्जबाट, जिल्ला वन कार्यालयबाट, स्थानीय तहका प्रमुखहरू र हाम्रो जिल्ला प्रशासन कार्यालयको प्रमुख सहितको समन्वयमा आजको आज भोलिका भोलि गर्न सकिने पर्याप्त कामहरू रहेछन्। त्यसको लागि समितिले चाहिँ निर्णय पनि गर्नु पर्दैन, त्यसका लागि चाहिँ क्याबिनेटले निर्णय गर्न पनि पर्दैन, त्यसमा मन्त्रालयले मन्त्रीले अनुगमन गर्न पनि पर्दैन, निर्णय गर्न पनि पर्दैन। ती कामहरू यहाँको कार्यालयको अगुवाईमा तत्काल प्रारम्भ हुन्, सम्पन्न हुन् भन्नेतर्फ म चाहिँ कार्यालय प्रमुखसहित सिङ्गो टिमको ध्यानाकर्षण गर्न चाहन्छु। त्यो चाहिँ राष्ट्रिय निकुञ्ज क्षेत्रबाट चाहिँ गिटी बालुवा चाहिँ निकासी गर्ने कामको लागि चाहिँ आज जे कानुन छ त्यहीँबाट गर्ने हो, अर्को कानुन नआइकन गर्दिनँ भनेर बस्न पाइन्न। आज कानुन त छ त त्यसको लागि।
त्यो छँदै छैन हजुर काम। हामी कैलालीमा पनि डिस्कस गऱ्यौँ त्यो चाहिँ नि।
त्यसको लागि चाहिँ विद्यमान कानुनभित्र बसेर जे गर्न सकिन्छ त्यसको निकास खोज्नु पर्यो, त्यसको निकास खोज्नु पर्यो र अरू थप कानुनको लागि हामीले गर्नुपर्ने सिफारिस फेरि हामी गर्छौँ, होइन। त्यसपछि गएर चाहिँ अब चाहिँ यो डुडुवा चाहिँ क्षेत्रको केही काम, त्यसको चाहिँ पानी सञ्चालन गर्ने कामको लागि अहिले स्थानीय स्तर र यहाँको चाहिँ जिल्लाको लिडरसिप तहको समन्वय गर्दाखेरि कार्यालयले तत्काल त्यहाँको पानी सञ्चालन गर्न सक्ने परिस्थिति छ। त्यो काम चाहिँ तत्काल यहाँबाट चाहिँ सुरु होस्, त्यसमा चाहिँ नि काम सुरु होस् भन्ने कुरा। यो चाहिँ डुडुवा शाखा नहर प्रणालीको निर्माण, त्यो शाखा नहर प्रणाली निर्माण गर्ने बित्तिकै त्यो चाहिँ त्यहाँको पानी सञ्चालन हुने तहमा छ। त्यसको चाहिँ नि जसले गर्दाखेरि त्यहाँ चाहिँ 16,000 हेक्टर सिँचाइ हुन्छ, त्यो तत्काल गर्न सकिने काम छ। त्यसमा चाहिँ कार्यालय अगाडि जानु पर्यो। अब त्यस पछाडि गएर चाहिँ यो डुडुवा नहर क्षेत्रमा चाहिँ भएको जुन अतिक्रमणको समस्या छ, त्यो समस्या यहीँ स्थानीय तहमा समन्वय गरेर त्यसको हल गर्नु पर्यो। त्यसलाई माथिबाट केही निर्देशन पर्खिराख्नु पर्दैन, त्यो तत्काल चाहिँ अगाडि बढ्नु पर्यो। त्यस्तै गरी चाहिँ यो डुडुवा नहरको साइफन नबनाएको कारणले चाहिँ त्यो चाहिँ त्यहाँ त्यसको साइफनको नभएको त्यो त्यहाँभित्रको समस्याले गर्दाखेरि केही समस्याहरू देखा परेको छ, त्यहाँ अवरुद्ध भएको छ। त्यो साइफन बनाउने र त्यसको निकास गर्ने काम चाहिँ तत्काल प्रारम्भ हुने कुरामा यहाँ स्थानीय तहमा कार्यालयबाट गर्न सकिने काम भयो, त्यो चाहिँ बनाउनु पर्यो। त्यस पछाडि गएर चाहिँ अब चाहिँ यो शाखा प्रसारण सँगसँगै यो जहाँ अघि यहाँ प्रश्न उठ्यो कि मूल नहर पुग्यो तर शाखा नबनेको कारणले सिँचाइ हुन पाएन भने त्यसको समाधान चाहिँ यहाँबाट तत्काल गर्न सकिने विषय भएकोले त्यसमा चाहिँ त्यो कुरामा प्राथमिकताका साथ अगाडि बढ्नु पर्यो। त्यसपछि गएर चाहिँ एउटा अर्को जस्तो म कार्यालय प्रमुखज्यूलाई एउटा अनुरोधै गर्छु कि यहाँ एउटा कन्फ्युजन के देखियो भन्दाखेरि अहिलेसम्म चाहिँ जुन करिब चाहिँ भनौँ न यो टोटल क्षेत्रको 9-10 हजार हेक्टर बाहेक अरू जमिन त सिँचाइ भइरहेको छ, यो नहरबाट सिँचाइ भइरहेको छ भने यो जुन आज स्लाइड प्रेजेन्टेसन छ त्यसमा सुरुमा चाहिँ यो सिँचाइ नहुनुभन्दा अगाडि धान कति फल्थ्यो, आज कति फल्यो, यो सिँचाइ सुरु हुनुभन्दा अगाडि तोरी कति फल्थ्यो, गहुँ कति फल्थ्यो, सिँचाइ सुविधा भएपछि कति फल्यो, यसको एउटा स्लाइड बनाउनु पर्यो र यो कुरा चाहिँ प्रेजेन्टेसनमा चाहिँ आउनु पर्यो। त्यसो भयो भने थप चाहिँ सिँचाइ पुर्याउँदाखेरि के लाभ हुन्छ भन्ने कुरा सँगै प्रचार हुने र अरू जनताले पनि थाहा पाउने र यो बाँकी काम गर्नको लागि त्यसले चाहिँ सबैलाई इमोसनल बनाउँछ, त्यसले चाहिँ के जागरुक बनाउँछ। त्यो चाहिँ हामीले चाहिँ के छ भने समस्या मात्रै बताइराखेका छौँ, उपलब्धि भएको ठाउँमा उपलब्धि के भयो भन्ने कुरा चाहिँ हामीले बताइराखेका छैनौँ। त्यस कारणले कतै यो परियोजना हामीलाई आवश्यकै होइन कि अथवा यो परियोजना हाम्रो जीवनभरि नै आउँदैन कि, लाभ पाइराखेको ठुलो सङ्ख्या त लाभ भइराखेको छ त, त्यसबाट कति चाहिँ उपलब्धि भयो भन्ने कुरालाई पनि यसमा चाहिँ के छ भने स्लाइडमा चाहिँ आयोजनाले अगाडि सार्ने, त्यसलाई अलिकता प्रचारमा ल्याउने, हाम्रो मिडियाको साथीहरूबाट पनि त्यसलाई चाहिँ अलिकता व्यवस्थित रूपले चाहिँ अगाडि सार्ने कुरा गऱ्यो भने अरू ठाउँमा जस्तो नरैनापुरमा चाहिँ अब सिँचाइको लागि सम्भाव्यता अध्ययनै चलिराखेको छ, त्यसको लागि चाहिँ कहाँबाट मूल नहर बनाउने, कहाँबाट शाखा नहर बनाउने भन्ने कुराको डिपिआर फाइनल भइरहेको छैन। त्यसलाई चाहिँ अब अन्तिम चरणमा पुगेको हामीले थाहा पायौँ, त्यसलाई छिटो गरेर अगाडि बढाउनु पर्यो र आउने आर्थिक वर्षको बजेटमा चाहिँ त्यो नरैनापुर क्षेत्र र यो चाहिँ फतेपुर क्षेत्रको र त्यस पछाडि अर्को डुडुवा क्षेत्रको चाहिँ बाँकी चाहिँ यो शाखा नहरहरू बनाउनको लागि चाहिँ कति बजेट आवश्यक हो, त्यसको बजेट सुनिश्चितताको लागि समयमै कार्यालयको तर्फबाट चाहिँ माथि चाहिँ जानु पर्यो। अहिले चाहिँ अब आजको विद्यमान कानुनले हामीले चाहिँ अब यो राष्ट्रिय गौरवको आयोजना यसलाई चाहिँ छुट्टै कानुन नबनिकन भनेर पर्खियो भनेदेखि त यो हुन्न, त्यो छुट्टै पर्यो कानुन बनाउनु पर्यो भन्ने कुरामा हामी एकमत छौँ, त्यसको लागि हामीले यो समितिको तर्फबाट सिफारिस गर्छौँ। तर आज फेरि विद्यमान कानुन अनुसार स्रोत सुनिश्चितताको प्रक्रियामा हाम्रो कार्यालय भने अहिले त्यसमा एकदम चाहिँ व्यवस्थित रूपले अगाडि बढ्नु पर्यो, त्यसमा कमीहरू हुन भएन। वन्यजन्तु मैत्री बनाउनु पर्यो, अनि गएर चाहिँ जनतालाई 500-500 मिटरमा पुल बनाएर चाहिँ आवत जावतको लागि सुविधा बनाइदिनु पर्यो आदि चाहिँ विषयहरू छन्, त्यसका लागि चाहिँ पहल गर्नु पर्यो। यी काम हाम्रो स्थानीय हाम्रो यो आयोजना कार्यालय मार्फत अहिलेको अहिले गर्न सकिने, अगाडि बढाउन सकिने काम हुन्। यसको लागि चाहिँ माथिबाट यो कुरा भएन त्यस कारणले काम गरिएन भनेर अड्किनु भएन। यसलाई चाहिँ यो अनुगमन समितिको यो हामीलाई प्राप्त भएको निर्देशन हो भन्ने रूपमा महसुस गरेर काम अगाडि बढोस् र केही महिनापछि हामीले चाहिँ यो अनुगमन गर्न आएको उपलब्धि चाहिँ त्यहाँ तल यो यस रूपमा प्रकट भयो भन्ने कुरा हामीले थाहा पाउने गरी चाहिँ कार्यालय काममा अगाडि बढोस् भन्ने कुरा म राख्न चाहन्छु। कर्मचारीहरूलाई छिटो छिटो सरुवा गर्ने यो नगरियोस् भन्ने कुरालाई हामीले चाहिँ महत्त्वका साथ हामी प्रस्तुत गर्छौँ। तर सँगसँगै कर्मचारीले चाहिँ अख्तियारले 21 बुँदे पठाएको छ, फल्नाले यो पठाएको छ भनेर फेरि त्यसलाई देखाएर चाहिँ अनि चाहिँ जनताको काम गर्नको लागि कन्जुसाइ गर्ने काम पनि फेरि तपाईँहरूले जति जोडका साथ कर्मचारीको सरुवा चाहिँ समय समयमा नहोस् भन्ने ध्यानाकर्षण गर्नुभएको छ, त्यतिकै कर्मचारीहरूको तर्फबाट चाहिँ यो विभिन्न चाहिँ चिज देखाएर अनि फेरि गर्न पर्ने काम, गर्न सकिने काम पनि अल्झन गर्ने, त्यसलाई चाहिँ ढिलासास्ती गर्ने यो कुरा चाहिँ नहोस् भन्नेतर्फ पनि हामी सबै उत्तिकै जिम्मेवार हुनुपर्ने आवश्यकता छ। अब बाँकी रह्यो चाहिँ अरू चाहिँ जस्तो यो अलि बढी चाहिँ यो निकुञ्जको कारणले चाहिँ उत्पन्न भएको समस्या हामीले तत्काल समाधान नगर्दाखेरि वन पनि बाढी हुने, राजमार्ग पनि समस्यामा पर्ने, हामीले निर्माण गरेका नहर पनि समस्यामा पर्ने भएकोले यसमा चाहिँ यसलाई बरु सिडिओ साहबले नेतृत्व गरेर यो वन र चाहिँ निकुञ्जको बिचमा जनप्रतिनिधिहरू सहितको अलि मसिनो अलि व्यवस्थित मिटिङ गरेर हामी यसको समाधानका लागि के गर्न सकिन्छ भन्ने कुरामा सिडिओ साहबको महत्त्वपूर्ण नेतृत्व रहोस् भन्ने चाहिँ हामीलाई हाम्रो निष्कर्ष जस्तो छ त्यसमा ध्यान रहोस्। र त्यस पछाडि चाहिँ बाँकी अरू चाहिँ विषयहरू जति पनि नीतिगत तहमा नम्बर 1 यसलाई चाहिँ राष्ट्रिय गौरवको आयोजनालाई यो चाहिँ जनरल ऐनबाट अरू योजना जस्तै होइन, यसलाई फरक चाहिँ ऐन बनाएर फरक नियमावली बनाएर एउटै डेस्कबाट चाहिँ काम हुने बनाउनु पर्दछ भन्ने कुरामा तपाईँहरूको आवाजसँग हाम्रो आवाज एउटै छ। हामी त्यसका लागि हाम्रो समितिको तर्फबाट हामी त्यो सिफारिस गर्छौँ। त्यस पछाडि संयोगले चाहिँ हिजो यता हामी अनुगमनमा आयौँ, आजै अहिले हामी अब सायद काठमाडौँमा सिंहदरबारमा तयारी चल्दैछ। अबको करिब आधा घन्टा एक घन्टाको बिचमा सामान्य प्रधानमन्त्रीज्यूको कार्यकक्षमा चाहिँ यो राष्ट्रिय गौरवका आयोजना सँग सम्बन्धित मन्त्रालयका मन्त्रीजीहरू, सचिवजीहरू र त्यो परियोजनाका चाहिँ नि प्रमुखजीहरू, विभागका चाहिँ नि प्रमुखजीहरू सहितको एउटा महत्त्वपूर्ण मिटिङ आजै चाहिँ प्रधानमन्त्री कार्यालयमा अबको एक आध घन्टामा सुरु हुँदैछ। बिहान मात्रै मैले चाहिँ हिजो दिनभरिको चाहिँ स्थलगत अनुभवका आधारमा चाहिँ हामीले जे अहिले यहाँ तपाईँहरूले भन्नुभएको छ केही विषय बाहेक टेन्टेटिभ यहाँ उठेका विषयहरू प्रधानमन्त्री कार्यालयमा हामीले हाम्रो तर्फबाट चाहिँ त्यसमा ध्यानाकर्षण बिहान मैले नै गरिसकेको पनि छु। आजको बैठकमा हाम्रो यो चाहिँ सिँचाइ विभागको डिजी सरसित पनि बिहान पनि हामी कुरा गरेका थियौँ र आज उहाँले त्यहाँ प्रेजेन्टेसन गरेर हाम्रो अब भेरी बबाई र बाँकी काममा उहाँ जोडिनको लागि फेरि आज हामीसँग आउँदै पनि हुनुहुन्छ। मन्त्रीजीहरूसँग पनि हाम्रो उहाँहरूले यहाँको भ्रमण के भइरहेको छ भनेर निरन्तर चाहिँ हामीसँग फलो पनि गरिराख्नु भएको छ। हाम्रो समितिको सभापतिजीले पनि अघि मलाई फोन गरेर यो हाम्रो छलफलको कसरी भइरहेको छ भन्ने कुरा फलो गरिराख्नु भएको छ र मलाई लाग्छ हिजोदेखि विभिन्न सञ्चार माध्यममा नेतृत्व गर्ने साथीहरूले यसलाई जुन रूपमा चाहिँ नि समाचार सम्प्रेषित गरिदिइसक्नु भएको छ, यो कार्यक्रमपछि जुन रूपमा यो विषय एउटा बहसको विषय बन्नेछ, तपाईँहरूले उठाएका धेरै विषयहरूमा सरकारको ध्यानाकर्षण हुनेछ, समितिको ध्यानाकर्षण हुनेछ। हामीले चाहिँ यसलाई हामी एकपटक अनुगमन गर्न आयौँ, अब यसपछि फेरि यसको चाहिँ कार्यान्वयनको प्रक्रियामा के भएको छ भनेर फेरि चाहिँ त्यो चाहिँ खोजी नगर्ने परिस्थिति चाहिँ हाम्रो तर्फबाट हुने छैन। हामी यसको निरन्तर खोजी गर्नेछौँ, पुनः यसको चाहिँ ध्यानाकर्षण हुनेछ भन्ने कुरा पनि ध्यानमा राख्नको लागि म सबैलाई आग्रह गर्न चाहन्छु। आज हामी समितिमा प्रतिनिधित्व गरेर आएका मान्यजीहरू, उही म एकहोरो भइराखेँ, अरू मान्यजीहरूको तर्फबाट तपाईँहरू सबैलाई धेरै धेरै धन्यवाद छ यो सहभागिताको लागि। बाँकी विषय हामी यो प्रतिवेदनको अन्य विषयमा छलफल गरेर गर्नेछौँ भन्ने कुरा गरेर यो कार्यक्रममा उपस्थित भएर सम्पूर्ण सक्रियताका साथ चाहिँ भूमिका निर्वाह गरिदिनु भएकोमा सबै चाहिँ स्थानीय तहका जिम्मेवार जनप्रतिनिधिहरू, पालिकाका प्रमुखज्यूहरू, प्रदेश र प्रतिनिधि सभा बाँकीबाट प्रतिनिधित्व गर्ने मान्यज्यूहरू, प्रमुख जिल्ला अधिकारी लगायत सबै कार्यालयका प्रमुखहरू, अन्य चाहिँ विभिन्न क्षेत्रबाट आउनुभएका साथीहरू, पत्रकार मित्रहरू, सुरक्षाकर्मी साथीहरू, सबैलाई चाहिँ यो महत्त्वपूर्ण कोअपरेसनका लागि, महत्त्वपूर्ण चाहिँ एउटा ध्यानाकर्षणका लागि र यो सक्रिय सहभागिताको लागि हामी यो समितिको तर्फबाट धेरै धेरै धन्यवाद दिएर यो आजको चाहिँ यहाँ छलफल कार्यक्रम यहीँ समापन भएको कुरा अनुरोध गर्न चाहन्छु।